पाठ चाहिँ एकाइ 5 को नागरिक चेतना भन्ने एकाइबाट पाठ 3 न्यायपालिका भन्ने रहेको छ। यस एकाइबाट यहाँहरूलाई छोटो उत्तर लेख्ने प्रश्न ज्ञान र बोध क्षेत्रबाट एकवटा प्रश्न, प्रश्न नम्बर 17, समूह ख को प्रश्न नम्बर 17 मा आउँछ भने एउटा लामो उत्तर लेख्ने प्रश्न उच्च दक्षता क्षेत्रबाट एकवटा प्रश्न, प्रश्न नम्बर 21 मा आउँछ। अब यसमा जम्मा प्रश्न सङ्ख्या 2 र जम्मा अङ्क चाहिँ 4 र 7 जोडेर 11 अङ्कको चाहिँ यहाँहरूलाई एसईमा सोध्नेछ, जसमध्ये यो एकाइको पाठ 3 चाहिँ म प्रश्नोत्तरको शैलीमा सुरु गर्ने अनुमति चाहन्छु। भाइ बहिनीहरू, अब हामीले चाहिँ छोटो उत्तर लेख्ने प्रश्न, प्रश्न नम्बर 17 मा सोध्छ त्यो प्रश्न भनेको थिएँ अघि मैले। त्यसमा चाहिँ न्यायपालिकाको ज्ञान र बोध क्षेत्रबाट आउने हुनाले पाठ्य पुस्तकमा भएका कुराहरूलाई नै यहाँले कसरी प्रस्तुत गर्नुहुन्छ, यहाँहरूले सक्नुहुन्छ कि सक्नु, ज्ञान र बोध गर्नु भएको छ कि छैन भन्ने कुरो मापन गर्ने हुनाले 1 नम्बरको मोडलमा न्यायपालिकाको कार्यहरू उल्लेख गर्नुहोस् भन्ने छ, जसमा उत्तर भनेर यस प्रकार मैले यहाँहरूलाई एउटा लेखेर तयार गरेको छु। न्यायपालिकाका कार्यहरू। क न्यायिक कार्य। न्यायपालिकाका प्रमुख कार्य नागरिकहरूलाई अदालतहरूबाट न्याय प्रदान गर्नु र दोषीलाई दण्ड सजाय र निर्दोषलाई क्षतिपूर्तिको फैसला गर्नु हो। यस्तो गर्नाले जनताले अन्याय सहनु पर्दैन। न्यायपालिकाले देवानी तथा फौजदारी दुवै प्रकृतिको मुद्दाहरू सुनि आवश्यक दशी प्रमाण, साक्षी, बयान र घटनाका अवस्था विश्लेषण गरी फैसला गर्दछ। अब भाइ बहिनीहरूलाई लाग्ला देवानी तथा फौजदारी दुवै प्रकृतिको मुद्दाहरू भनेपछि देवानी मुद्दाहरू चाहिँ लेनदेनसँग, अंश विवादसँग, सम्बन्ध विच्छेद तथा सम्बन्ध, सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्धसँग सम्बन्धित विषयवस्तुका मुद्दाहरू हुन्छन् भने फौजदारी मुद्दा चाहिँ मानिसको अस्तित्वसँग सम्बन्धित, व्यक्तिलाई विभिन्न किसिमको फौज मिलेर अब कुटपिट गर्ने, हिंसा, आतङ्कवाद फैलाउने देशमा त्यस्ता खाले सङ्गीन प्रकारका मुद्दालाई फौजदारी मुद्दा भनिन्छ। र न्यायपालिकाले देवानी तथा फौजदारी दुवै प्रकृतिका मुद्दाहरू सुनि आवश्यक दशी प्रमाण भनेको चाहिँ प्रमाणै हो, साक्षीहरू हुन्छन् त्यहाँ मुद्दाका साक्षीहरूको चाहिँ बयान र घटनाको अवस्था विश्लेषण गरी फैसला गर्दछ। यो चाहिँ हाम्रो तिनै तहको अदालतहरू न्यायपालिका भनिन्छ। ती न्यायपालिकाहरूले न्याय सम्पादन गरिदिने कार्यहरूसँग सम्बन्धित छ भाइ बहिनीहरू। त्यस्तै अर्को कार्य छ संविधान र कानुनको संरक्षक। संरक्षक हो त्यो। न्यायपालिकाले संविधान र कानुनका उचित व्याख्या गर्ने, कानुनको उचित व्याख्या गर्ने, कानुनी उपचार तथा संवैधानिक उपचारबाट जनताका मौलिक हक र स्वतन्त्रताको रक्षा गर्ने कार्य गर्दछ। न्यायपालिकाको दोस्रो कार्यमा संविधानको पनि कानुनको पनि संरक्षक भई यसले आवश्यकता पर्दा उचित व्याख्या गर्ने, कानुनी रूपमा उपचार कसैको संवैधानिक अधिकार हनन भयो भने उनीहरूलाई चाहिँ सुनवाई गरेर कानुनी उपचार दिने तथा संवैधानिक उपचार भने चाहिँ संविधानकै कुनै बेला अस्पष्टता आयो, संविधानले चाहिँ कुनै कुराहरू प्रष्ट रूपमा व्याख्या नगरेको अथवा कानुनविदहरूले आफ्नो आफ्नो हिसाबबाट बुझ्न थाल्नुभयो भने त्यस्तो बेलामा संविधानको व्याख्या गर्ने र संवैधानिक उपचार, संविधानमा लेखेको मौलिक हकहरू जनतालाई प्रदान गर्ने गरेर स्वतन्त्रताको रक्षा गर्ने कार्य गर्दछ। त्यसैले संविधान र कानुनको संरक्षक भनिन्छ। त्यस्तै हेर्नुहोस् त ग नम्बरमा परामर्श सम्बन्धी कार्य। न्यायपालिकाको सर्वोच्च अदालत कानुनको व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च निकाय हो। त्यसैले न्यायपालिकाले संवैधानिक अडचन, अप्ठ्यारा तथा अस्पष्टताबारे सरकार र व्यवस्थापिकालाई, सरकार भनेको कार्यपालिका वा मन्त्री परिषद पनि भनिन्छ होइन त भाइ बहिनीहरू, हिजो र अस्ति पढ्नु भएको छ यहाँहरूले। त्यस्तै त्यही कार्यपालिका वा सरकार र व्यवस्थापिकालाई प्रचलित कानुनी मान्यता र मर्म अनुसार सल्लाह मागेको खण्डमा परामर्श दिने कार्य पनि न्यायपालिकाले गर्दछ। नेपालमा पनि विषम 2051 र 2055 का मध्यावधि निर्वाचनको लागि सरकारले लिएका निर्णयहरू, त्यस्तै 2064 सालमा राजा ज्ञानेन्द्रको कदम आदि विषयमा व्यवस्थापिका र कार्यपालिकालाई नेपालको न्यायपालिकाले परामर्श दिएको थियो। कानुनी रूपमा चाहिँ यस्तो गर्नु यो हुन्छ है भनेर सल्लाह दिने कामलाई परामर्श भनिन्छ। ल, अनि त्यस्तै घमा अन्य कार्यहरू, मौलिक हकको संरक्षण गर्ने। हाम्रो कतिवटा छ मौलिक हकहरू, अहिले म छलफल गर्छु भाइ बहिनीहरूसँग। हाम्रो संविधानले, नेपालको संविधान 2072 ले 31वटा मौलिक हकहरू हाम्रो नागरिकलाई, कुनै व्यक्तिलाई, कुनै प्रत्येक नागरिकलाई भने हुन्छ। अनि त्यो कुरा चाहिँ त्यसको संरक्षण गर्ने, नजिरद्वारा कानुन निर्माण गर्ने। अब नजिर भने चाहिँ कानुनी रूपमा स्पष्टता नभएको विषयलाई एउटा सबै कानुनहरू, सहायक कानुनहरूको अध्ययन गरेर व्याख्या गरी एउटा निश्चित खालको फैसला दिने कामलाई नजिर भनिन्छ। त्यो नजिरद्वारा कानुन निर्माण गर्ने कार्य पनि सर्वोच्च अदालतले नै गर्दछ। अब विभिन्न अरू अदालतको पनि नजिर चाहिँ स्थापित हुन्छ, तर त्यसलाई चित्त बुझेन भने माथिल्लो तहमा पुनरावेदन गर्न सकिन्छ। तर सर्वोच्च अदालतलाई चाहिँ मा फैसला भइसकेको मुद्दामा चाहिँ फेरि पुनरावेदन गर्ने अर्को तह छैन नेपालको संविधान अनुसार। त्यसैले अभिलेख अदालत पनि भनिन्छ है। सर्वोच्च अदालतले नजिर बनाउने अन्तिम माथिल्लो सर्वोच्च तह हो। त्यस्तो नजिरद्वारा विभिन्न प्रकारका कानुन निर्माण गर्ने। अब त्यसभन्दा पछि पनि त्यस्तै जटिलता, कानुनी अस्पष्टता आएको खण्डमा अघिल्लो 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 फैसलामा के भएको थियो भनेर त्यहाँ हेरेर त्यसैलाई फलो गर्ने हुनाले नजिरद्वारा फैसला भएको कुराहरू पनि कानुन सरह नै मानिन्छ। हो, त्यस्तो कानुन निर्माण गर्ने, आदेश जारी गर्ने, विभिन्न अब मुद्दाहरू पर्यो, विभिन्न पक्ष विपक्ष बीच मुद्दाहरू पर्यो, सरकारले कुनै कुरामा केही कुराहरू गरेको अलि मिलेन अथवा व्यवस्थापिकामा केही कुराहरू ढिलाइ सुस्ती हुन गयो, त्यस्ता किसिमका मानिसहरूले चाहिँ अब त्यहाँ संविधानको विपरीतै जान आँट्यो त्यो निर्णय कदमहरू भने सर्वोच्च अदालतले व्यक्ति वा सङ्घ संस्था वा अङ्गहरूकै नाममा आदेश जारी गर्न सक्छ। आदेश जारी गर्ने, संविधान र कानुनी जटिलतामा व्याख्या गर्ने आदि कार्यहरू न्यायपालिकाको अन्य कार्यहरूमा पर्दछन्। ल भाइ बहिनीहरू, स्क्रिनसट गर्नुहोस्, यसको उत्तर यति नै हो। गर्नुभयो सबैजनाले फुर्सदले स्क्रिनसट गर्नुहोला। यो 4 नम्बरमा आउने ज्ञान र बोध क्षेत्रको सँग सम्बन्धित प्रश्न हो। ल भाइ बहिनीहरू, म अर्को प्रश्नमा जान्छु। अब न्यायपालिकाको अर्थ र परिचय दी वा लेखी पनि भन्न सक्छ यसलाई, ती यसको प्रकारहरूको छोटकरीमा वर्णन गर्नुहोस्। यो पनि ज्ञान र तहसँग सम्बन्धित भाइ बहिनीहरू, यसको प्रकारहरूको छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ है। अब प्रश्न यस प्रकार छ, उत्तर हामीले कसरी लेख्ने त? उत्तर लेख्दा सुरुमा अलिकति अर्थ र परिचय मागेको छ प्रश्नले। संविधान र देशको कानुनको संरक्षकको रूपमा रहेको एउटा महत्त्वपूर्ण संवैधानिक अङ्गलाई न्यायपालिका भनिन्छ। न्यायपालिकाको मुख्य काम कानुन कार्यान्वयन गराई, जुन व्यवस्थापिकाले बनाएको कानुन न्यायपालिकाले कार्यपालिकाले कानुन कार्यान्वयन गराउँछ, त्यो गराई त्यसको क्रममा कुनै मुद्दा उजुरी पर्यो भने त्यसलाई फेरि छानबिन गरेर त्यसलाई लागू गराउने कामलाई कानुन कार्यान्वयन भनिन्छ, जुन चाहिँ न्यायपालिकाले पनि गराउन सक्छ आदेशहरू दिएर। अघि भने मैले, पीडितलाई न्याय दिलाउने र दोषीलाई सजाय दिलाउने अङ्गको रूपमा रहेको न्यायपालिकाको नेपालको संविधान 2072 मा निम्न 3 तहको न्यायालय रहने व्यवस्था गरिएको छ भनेर यहाँ चाहिँ मैले सुरुमा अर्थ र परिचयमा चाहिँ हाम्रो अलिकति संवैधानिक व्यवस्थामा कति तहको छ भन्ने पनि तल्लो, त्यसभन्दा तल्लो तहको लाइनहरूलाई हामीले पछि मुनि लेख्ने लाइनहरूलाई अलिकति सुरुमा पनि खुला भने राम्रो हुन्छ, लिङ्क हुन्छ भनेर यो गरेको छु। अब यसमा भाइ बहिनीहरूले पहिलो चाहिँ तह भनेकै सर्वोच्च अदालत, यो नेपालभरि नै एउटै हुन्छ, देशभरिको एउटा हुन्छ। यो नै जनतालाई न्याय दिलाउने सर्वोच्च निकाय हो। यसमा प्रधान न्यायाधीशका अतिरिक्त जम्मा 20 जनासम्म न्यायाधीशहरू, अरू थप न्यायाधीशहरू 20 जनासम्म रहन सक्छन् वा हुन्छन्। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने, सरकारलाई परामर्श दिने कामहरू पनि गर्दछ भनेर यति चाहिँ हामीले यसको काम र अलिकति तहमा कतिजना न्यायाधीशहरू हुन्छन् भन्ने कुरो मात्रै लेख्यौँ, किनभने हामीलाई यसले यसका प्रकार सोधेको छ। यहाँ प्रकारमा सबै प्रकारको हामीले लेख्नुपर्ने हुन्छ 4 नम्बर एन्सरको लागि। अर्को प्रकार छ उच्च अदालत। यो मध्यम तहको अदालत हो।
मध्यम भनेको माथिल्लो र तल्लोको बिचमा। यसको प्रमुखलाई मुख्य न्यायाधीश भनिन्छ। यो प्रत्येक प्रदेशमा एक एकवटा हुन्छ। अहिले नेपालमा 7वटा प्रदेश भएको हुनाले 7वटा। जिल्ला अदालतको फैसलाबाट चित्त नबुझेका मानिसहरूले आफ्नो विपक्षीलाई उच्च अदालतमा मुद्दा हालेर न्याय माग्ने गर्छन्। योभन्दा सानो तह चाहिँ जिल्ला अदालत, योभन्दा माथिल्लो तह चाहिँ सर्वोच्च अदालत भएको हुनाले यो मध्यम तहको अदालत हो भनेर लेखिएको छ। र जिल्ला अदालतबाट फैसला भइसकेको कुनै फैसला उप चित्त नबुझेको खण्डमा मानिसहरूले भनेको छ, अब मुद्दाका वादी र प्रतिवादी गरी दुईवटा पक्ष हुन्छन्, तीमध्ये कुनै एउटा पक्षले आफ्नो विपक्षीलाई फेरि उच्च अदालतमा गएर मलाई जिल्ला अदालतले होइन गरेको अब यस्तो अलिकति यो फैसला किनारा चाहिँ मन परेन, फेरि मैले पुनरावेदन गरेको छु भनेर मुद्दा वकिलले लेखेको मुद्दाहरूलाई रिट भनिन्छ। रिटलाई फेरि दर्ता गर्न र न्याय माग्न सक्छन्। अब त्यस्तै अर्को तह छ जिल्ला अदालत। जिल्ला अदालत नेपालका सबै जिल्लाहरूमा सबैभन्दा तल्लो तहको अदालतको रूपमा रहेका हुन्छन्। अनि जिल्ला अदालतमा पनि देवानी र फौजदारी दुवै प्रकृतिका मुद्दाहरू सुरुमा जिल्ला तहबाटै किनारा लगाइन्छ र त्यसपछि चाहिँ बल्ल अनि केही चित्त बुझ्यो भने त्यही टुङ्गिहाल्यो, चित्त बुझेन भने उच्चमा जान्छ, उच्चले गरेको फैसला पनि चित्त बुझेन भने सर्वोच्च अदालतमा जान्छ, सर्वोच्च अदालतले गरेको फैसला पनि अब चित्त बुझेन भने त्यहाँभन्दा जाने ठाउँ हुँदैन नागरिकका लागि। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको लागि चाहिँ अन्तर्राष्ट्रिय अदालत भन्ने नै हुन्छ, जुन एकाइ 9 को पाठ 4 मा हामी पढ्नेछौँ, अर्को सरले पढाउनुहुन्छ सायद। र अन्तिममा चाहिँ हामीले यसरी एक वाक्य भए पनि निष्कर्ष लेख्दाखेरि हाम्रो उत्तरलाई राम्रो मानिन्छ। ल, यहाँहरूले स्क्रिनसट गर्नुभए गरिहाल्नुहोस् है। यसरी नेपालको संविधानले 3 तहको न्यायपालिका मार्फत कानुनको कार्यान्वयन गर्ने र न्याय सम्पादन गर्ने भनेर अझ आफूले होइन न्याय सम्पादन गर्ने व्यवस्था पनि त्यहाँ थप्न सक्नुहुन्छ तपाईँहरूले, गरेको छ भनेर यहाँहरूले यसरी लेखिदिनु पर्ने हुन्छ। तिनै तहको पनि परिचय छोटकरीमा आयो, अन्तिममा एक लाइन पनि अब निष्कर्ष पनि आयो। सुरुमा 3 लाइन चाहिँ हामीले के अरे अर्थ र परिचय प्रश्नले मागेको कुरा पनि लेख्यौँ। यहाँहरूले कपीमा लेख्दाखेरि यो एसईको लागि ज्ञान र बोध तहको यही प्रश्न सोध्यो भने यतिकोलाई एकदम पर्फेक्ट उत्तर मानिन्छ। भाइ बहिनीहरू स्क्रिनसट गरिसक्नुभयो होला। यदि चित्त बुझेको छैन, केही सोध्नु छ भने यहाँहरूलाई म अब एउटा अझै देखाउँछु अनि फेरि बिचमा माइक्रोफोन खोलाउँला। भाइ बहिनीहरू ह्यान्ड रेज गर्नुभयो भने चाहिँ यो बिचमै पनि सरले यता बोल्नुहुनेछ र म यहाँहरूलाई प्रश्न पार्नेछु है त। ल, अब अर्को प्रश्न रहेको छ 3 नम्बरमा ज्ञान र बोध प्रश्न नम्बर 17 मै आउने खालको 4 नम्बरको 4 अङ्कको लागि सोधिने प्रश्न। उच्च अदालतको परिचय दिई त्यस तहका न्यायाधीशको योग्यता बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भन्ने प्रश्न आयो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, अघि भनेको थियौँ नि मध्यम तहको अदालत हो भनेर खमा त्यो अदालतको नै मात्र परिचय दिई त्यस तह भनेको अदालतको त्यो उच्च अदालतको तहमा न्यायाधीशको योग्यता, त्यहाँ चाहिँ न्याय सम्पादन गर्ने न्यायाधीशहरूको योग्यता प्रमुखलाई मुख्य न्यायाधीश भनिन्छ भनेको थिएँ अघि मैले। अनि उहाँहरूको चाहिँ योग्यताको बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भनेर ज्ञान र तहकै प्रश्न हो यो। यसलाई पनि यहाँहरूले यसरी सुरुमा चाहिँ उच्च अदालत भनेर शीर्षक जस्तो उत्तरमा लेखेर अनि परिचय दिने, जुन अघिको कुरा नि अलिकति दोहोरिन्छ है भाइ बहिनीहरू। यसमा प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त अन्य न्यायाधीशहरू रहन्छन्, आवश्यकता अनुसार रहन्छन् है। प्रदेश कोशी प्रदेशमा अब मुख्य न्यायाधीशको सङ्ख्या जति छ बागमतीमा त्यति नै हुनुपर्छ भन्ने छैन, मुद्दाको सङ्ख्या र आवश्यकता अनुसार त्यो हुनेछ, हुन्छ। अनि यस्तो हिसाबबाट चाहिँ हामीले अब उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्छन्। अब न्याय परिषद भनेको के होला भन्नु होला भाइ बहिनीहरूले। न्याय परिषद भनेको चाहिँ यो संवैधानिक परिषदभन्दा अलिक सानो न्याय मन्त्रीको अध्यक्षतामा गठन हुन्छ। उसले चाहिँ उच्च अदालतको प्रधान मुख्य न्यायाधीश र न्यायाधीशहरूको सिफारिस चाहिँ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्छन्।
उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश हुन निम्नलिखित योग्यता पुगेको हुनुपर्छ भनेर हामीले चाहिँ अलिकति यहाँ हामीले व्याख्या जस्तो परिचय लेख्यौँ है। उच्च अदालतको परिचय लेखेर अब हामी न्यायाधीशको योग्यतामा जान्छौँ। पहिलो, कानुनमा स्नातक उपाधि प्राप्त गरी भनेको बिएएलएलबी अथवा बिएएलएलबी उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको व्यक्ति वा भनेको छ यहाँ। अब अधिवक्ता भनेको चाहिँ वकिल साहबहरू, न्यायाधीश भनेको चाहिँ न्यायाधीशै हो। अब जिल्ला अदालतमा कम्तीमा 5 वर्ष काम गरेको न्यायाधीश अथवा 10 वर्ष वरिष्ठ अधिवक्ताका रूपमा निरन्तर वकालत गरेको चाहिँ अधिवक्ता वा प्रोफेसर पनि हुन सक्ने भयो। कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा भने चाहिँ यदि यस्तो व्यक्ति पाइएन अथवा यो सँगसँगै अरू पनि कसले पाउने भन्दाखेरि न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा, राजपत्राङ्कित भनेको चाहिँ अधिकृत लेभल हो, अधिकृत तह हो, त्यस्तोको चाहिँ प्रथम श्रेणीमा न्याय सेवामा कम्तीमा 5 वर्षसम्म काम गरेको व्यक्ति पनि उच्च अदालतको न्यायाधीश हुनलाई पढाइ वा योग्यता वा अनुभव पुगेको मानिन्छ। र अर्को रहेको छ सबै व्यक्तिहरू चाहिँ सबै जो माथि भनेको योग्यता प्राप्त गरेको व्यक्ति वकिल भए पनि, न्याय सेवाको राजपत्राङ्कित कर्मचारी भए पनि, जिल्ला न्यायाधीशहरू भए पनि उहाँहरू नेपाली नागरिक चाहिँ भएको हुनुपर्नेछ भनेर यति योग्यताहरू छन् भाइ बहिनीहरू। अलिकति यसलाई स्क्रिनसट गर्ने भए यहाँहरूले गर्नुहोस्। अब म अझै अगाडि बढेँ है त, यहाँहरूले स्क्रिनसट गर्नु भइसक्यो होला। अब किन न्यायपालिकालाई लोकतन्त्रमा नागरिक हक दिने अङ्ग भनिन्छ, नागरिकको हक प्रदान गर्ने वा दिने अङ्ग भनिन्छ, न्याय दिलाउने नै भन्न सक्छ त्यसमा। अब यसको उत्तर हेर्नुहोस् त। उत्तर, न्यायपालिका राज्यका 3 अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो। न्यायपालिकाले कानुनको व्याख्या गर्ने, कानुन न्यायिक पुनरावलोकन गर्ने, मानव अधिकारको संरक्षण गर्ने लगायतका कार्य गर्छ। कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई कानुनी सजाय दिने र कानुनको संरक्षकका रूपमा समेत न्यायपालिकाले कार्य गरेको हुन्छ। लोकतन्त्रमा व्यक्तिको जीवन, स्वतन्त्रता र सुरक्षाको सच्चा पहरेदार न्यायपालिका हो। सभ्य समाजको न्यायको सुनिश्चितता र सभ्यताको कसी स्वतन्त्र न्यायपालिका हो भनेर यसरी हामीले चाहिँ पहिलो प्याराग्राफमै स्वतन्त्र न्यायपालिका चाहिँ किन यो हैन वास्तवमै राज्यको न्याय प्रदान गर्ने अङ्ग हो भनेर अलिकति पुष्टि हुने खालका लाइनहरू लेख्यौँ। त्यसपछि फेरि अब प्रश्नले मागेको किन वाइको एन्सर। ल, हात उठेको छ भाइको। खगेन्द्र विष्टलाई अनम्युट गरिदिनु त भूपति सर।
म गरिहालेको छु, उहाँले चाहिँ त्यो मेसो नपाएर होला।
हजुर। हजुर, त्यो झुक्किएर
मैले गरिदिएको छु, उहाँले चाहिँ त्यो
सर।
ल हुन्छ, यो प्रश्न सिद्ध्याउँ अनि तपाईँहरूसँग म छलफल गर्नेछु।
सर।
हजुर।
यो सर लोकतान्त्रिक के हो सर?
भन्नुहोस् त, भन्नुहोस् त।
लोकतन्त्र के हो?
हजुर, लोकतान्त्रिक के त?
लोकतन्त्र भनेको के हो?
लोकतन्त्र भनेको त जनताको लागि जनताले नै भोट हालेर जनतालाई नै शासन गर्ने प्रणाली हो नि त। यो चाहिँ अब्राहम लिङ्कनले for the people, by the people, to the people भन्नुभएको थियो होइन, अमेरिकन पहिलो अश्वेत राष्ट्रपतिले। त्यही कुरालाई हामीले भन्ने, बुझ्नुभयो? ल, अब मैले दोस्रो प्याराग्राफ, यही यो उत्तरको दोस्रो प्याराग्राफलाई अलिकति व्याख्या अथवा पढ्ने काम गर्छु है त भाइ बहिनीहरू। जुनसुकै देशमा पनि स्वतन्त्रता र नागरिकको हकको सुनिश्चितता भए नभएका कुराहरूलाई न्यायपालिकाको कार्यशैली र त्यस देशको न्यायपालिका कतिको स्वतन्त्र रहेको छ भन्ने कुराले सुनिश्चित गरेको हुन्छ।
त्यसैले संसारभर हरेक प्रकारका नागरिकको हक प्रदान गर्ने अङ्गका रूपमा न्यायपालिकालाई मानिएको हुन्छ। त्यसैले न्यायपालिकाप्रति कुनै पनि राजनीतिक दल र सरकारको हस्तक्षेप हुनु हुँदैन। न्यायपालिका स्वतन्त्र छ भने नागरिकहरूलाई स्वतन्त्र रूपले उसले स्वायत्त निर्णय गरेर अनि नागरिकका हकहरू प्रदान गरिरहेको हुन्छ भन्ने मान्यता छ क्या हजुर।
सर। सर। यो सर लोकतन्त्र के छ सर?
ल भन्नुहोस्। लोकतन्त्र के त? फेरि भन्ने लोकतन्त्रको बारेमा कि कसो के भन्नुभएछ? मैले प्रश्न अलिक बुझिनँ राम्रोसँग, फेरि भन्नुहोस् त।
लोकतन्त्रको महत्त्व के छ?
लोकतन्त्रको महत्त्व त धेरै छ नि जनतालाई, जनताको लागि होइन। अब विभिन्न किसिमको चाहिँ अब शक्ति पृथकीकरणको आधारमा मात्रै लोकतन्त्र सञ्चालन गर्नुपर्छ भनेको छ, जस अन्तर्गत हामी व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले लागू गर्ने, न्यायपालिकाले अब त्यहाँ कसैले कानुन अनुसारको होइन न्याय पाएन अथवा कसैले अन्याय गर्यो भने त्यसलाई छानबिन गर्ने, हेर्ने काम गर्छ। अब त्यसैले यसमा चाहिँ तिनवटा तहलाई छुट्टै छुट्टै शक्ति पृथकीकरण गर्ने सिद्धान्त अनुसार लोकतन्त्र सञ्चालन हुने हुँदा जनताको मतद्वारा होइन जनप्रतिनिधिहरू छान्ने र त्यही जनप्रतिनिधिहरूले निश्चित अवधि, जस्तो नेपालमा प्रदेश र सङ्घीय अनि तथा यो तिनै तहको 5-5 वर्षमा इलेक्सन गर्ने भनेर, निर्वाचन गर्ने भनेर लेखेको छ। त्यस्तो निर्वाचनबाट निर्वाचित जनताको प्रतिनिधिले मात्र शासन गर्ने हुँदा उनीहरू स्वेच्छाचारी हुन पाउँदैनन्। उनीहरूले होइन जनताको भावना बुझेर शासन गरेनन् भने पछि अर्कोचोटि निर्वाचनमा हार्छन्। त्यसो हुनाले यो लोकतन्त्रबाट चाहिँ जनताको लागि जनताले नै छानेको प्रतिनिधिद्वारा जनतामाथि चाहिँ विभिन्न किसिमको होइन शासन गर्ने, शासन विभिन्न किसिमको शासनभित्र विकास, प्रशासन, शान्ति, सुरक्षा धेरै कुरा पर्छ नि त। त्यो कुरालाई सञ्चालन गर्ने तहमा बहुमत प्राप्त व्यक्ति जनताको निर्वाचनबाट मात्र पुग्नेले गर्ने हुँदा त्यसमा राम्रो व्यक्ति, असल व्यक्ति छानिन्छन् जनप्रतिनिधिमा भन्ने एउटा निश्चितता हुन्छ। त्यसो हुनाले पनि यसको महत्त्व छ। खगेन्द्र भाइले बुझ्नुभयो कि भएन? अरू भाइ बहिनीहरूको केही छ त जिज्ञासा अहिलेसम्ममा? अरू भाइ बहिनीहरूको हात पनि उठेको छैन र अहिले यहाँ म अगाडि बढ्न चाहन्छु। हस्, अब यसलाई फेरि हामीले अहिलेको क्वेसन हो यो, यसलाई हामीले लगभग व्याख्या गरेछौँ। यसले के माग्न खोज्यो भन्दा किन यसलाई चाहिँ न्यायपालिकालाई लोकतन्त्रमा नागरिकको हक दिने अङ्ग भनिन्छ, मानिन्छ होइन भन्दाखेरि यसले चाहिँ कानुन उल्लङ्घन गर्नेलाई कानुनी सजाय दिने र अन्यायमा पर्नेहरूलाई न्याय दिलाउने, विभिन्न संवैधानिक अस्पष्टताहरूमा चाहिँ व्याख्या पनि गरिदिने र कानुनको पालना भए नभएको कुरा चाहिँ प्रमाणको आधारमा हेर्ने, छानबिन गर्ने भएको हुनाले यसलाई चाहिँ एउटा सच्चा पहरेदार भनिन्छ न्यायपालिकालाई। तर जुनसुकै देशमा त्यो न्यायपालिका स्वतन्त्र छ कि छैन, राजनीतिक दलको हस्तक्षेप त्यो माथि छ कि छैन होइन, कसरी आफ्नै विवेकले काम गर्न पाएको छ कि छैन भन्ने कुरो चाहिँ हेरिन्छ विश्वभरि। यदि त्यो कुरामा चाहिँ हस्तक्षेप छैन भने त्यो देशमा चाहिँ अझै प्रभावकारी रूपमा न्यायपालिका सञ्चालन हुने हुनाले न्यायपालिकालाई लोकतन्त्रमा नागरिकको हक सुनिश्चित गर्ने अङ्गको रूपमा मानिन्छ भनेर हामीले चाहिँ यो प्रश्न सकाएका थियौँ। अब अर्को रहेको छ भाइ बहिनीहरू, व्यवस्थापिका र कार्यपालिकाको अन्तर सम्बन्धलाई नागरिक चेतनाको एकाइ 3मा, सरी पाठ 3मा यो पनि विषयवस्तु भएको हुनाले र ज्ञान र बोध खण्डबाट यहाँहरूलाई 4 नम्बरको प्रश्न आउने हुनाले मैले यो प्रश्न यहाँ राखेको छु। यहाँहरूले यसो हेर्नुभयो भने यो बुझ्नुहुन्छ, नबुझ्या खण्डमा ह्यान्ड रेज गरेर प्रश्न सोध्न पनि सक्नुहुन्छ है त भाइ बहिनी। ल हेर्नुहोस् त, अब यसमा व्यवस्थापिका र कार्यपालिकाको सम्बन्धलाई, अन्तर सम्बन्धलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। अब बुँदामागत रूपमा हामीले उल्लेख भने तापनि यसलाई अलिक व्याख्यात्मक तरिकाले हामीले होइन प्रष्ट हुने गरी लेख्नुपर्ने हुन्छ। बुँदा भनेर छोटो छोटो बुँदा होइन, सर्वोच्चता, पारदर्शिता यस्तो मात्रै लेखेर गयौँ भने अङ्क खासै आउँदैन भाइ बहिनी। यसरी पुरा वाक्यमा लेख्नुपर्छ। पुरा एउटा वाक्यमा अटेन भने कमाले छुट्याएर भए पनि त्यो अर्थ प्रश्न पार्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, व्यवस्थापिकाले कानुन निर्माण, गर्दछ। व्यवस्थापिका भनेको त हामीले अस्ति पढ्नुभयो, हामीले यही अनलाइनमा पढायौँ होइन, तपाईँहरूले पढ्नुभयो, म्यामले पढाउनु भयो। व्यवस्थापिकाले कानुन निर्माण गर्ने अङ्गलाई व्यवस्थापिका भनिन्छ भने चाहिँ त्यसले कानुन निर्माण गर्दछ। कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुन कार्यान्वयन गर्दछ। कार्यपालिका भनेको चाहिँ सरकार हो, होइन त? कार्यपालिकालाई अर्को नाम चाहिँ मन्त्री परिषद नै भनिन्छ। प्रधानमन्त्रीको नेतृत्वमा सङ्घीय कार्यपालिका चाहिँ कम 25 जनासम्मको मात्रै बनाउन मिल्ने भनेर हाम्रो संविधानको धारा 76 को उपधारा 5, उपधारा 1 देखि 5 सम्म 6 सम्म यसको व्यवस्था गरेको छ। त्यो कार्यपालिकालाई सरकार भन्न खोजे मैले, सरकारको चाहिँ ले कारण कार्यान्वयन गर्दछ। अन्तर सम्बन्ध भयो भने होइन, एउटाले कानुन बनाउने, अर्को अङ्गले कानुनको कार्यान्वयन गर्दछ। त्यस्तै अर्को मन्त्री परिषदको गठन व्यवस्थापिकाद्वारा हुन्छ। अब यो भने बुझ्नु भइरहेछ भाइ बहिनीहरूले, सरकारको अर्को नाम मन्त्री परिषद हो। कार्यपालिकाको गठन पनि व्यवस्थापिकामा कसको बहुमत आएको छ अथवा बहुमत आएको छैन कसैको नि भने कुन चाहिँ संसदीय दलको नेताले सबै अधिकांश बहुमत भनौँ न, सबै उपस्थित सदस्य सङ्ख्या मध्ये बहुमत पुर्याउन सक्छ, त्यस्तो व्यक्तिले नेतृत्वमा गठन गर्ने भन्ने हुन्छ, जुन चाहिँ व्यवस्थापिकामा पहिला छलफल हुन्छ। त्यसो हुनाले मन्त्री परिषद कार्यपालिकाको काम गर्ने अधिकारहरू छुट्टै भए तापनि यसको गठन या यसलाई बनाउन निर्माण गर्ने काम चाहिँ व्यवस्थापिकाद्वारा गरिन्छ। अब अर्को रहेको छ, प्रधानमन्त्रीले विश्वासको मत कुन अङ्ग मार्फत प्राप्त गर्नुपर्दछ? व्यवस्थापिका मार्फत प्राप्त गर्नुपर्दछ। अब प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि मसँग बहुमत सदस्यको प्रतिनिधि सभा र राष्ट्रिय सभामा भएका सदस्यहरूमध्ये बहुमत सदस्यको मलाई प्रतिनिधि सभामा चाहिँ विश्वास छ भन्ने कुरो दिन पर्यो भने त्यही व्यवस्थापिकामा छलफल गरेर त्यहाँ चाहिँ भोटिङको सिस्टम हुन्छ र बहुमत सदस्यले मलाई यो अहिलेको सरकारको प्रधानमन्त्रीको काम गर्ने कुरापट्टि म होइन समर्थन छ भन्नेमा भोट हाल्नुभयो भने बहुमत भनेको 51%, त्यहाँ भएको कुल सदस्य सङ्ख्या 275 हुन्छ प्रतिनिधि सभामा, त्यसको 51% 138 जना जतिले पक्षमा प्रधानमन्त्रीले ल्याएको विश्वासको मत पाऊँ भन्ने प्रस्तावको पक्षमा भोट हाल्नुभयो भने त्यसमा चाहिँ उहाँले फेरि सरकार निरन्तर लैजान सक्नुहुन्छ। त्यसो हुनाले यो पनि व्यवस्थापिकाबाट प्राप्त गर्नुपर्ने एउटा अन्तर सम्बन्ध भयो। कार्यपालिकाको प्रमुखले व्यवस्थापिका मार्फत विश्वासको मत लिने दोहोरो भयो नि अन्तर सम्बन्ध। त्यस्तै अर्को चाहिँ व्यवस्थापिकाको दुवै सदनको बैठकको आह्वान र अन्त्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ। व्यवस्थापिकाको दुवै सदन भने एउटा राष्ट्रिय सभा छ, एउटा प्रतिनिधि सभा छ है। त्यसमा चाहिँ आह्वान, बैठक सुरु गर्नलाई आह्वान गरिएको भनिन्छ र बैठक टुङ्ग्याउँदाखेरि अन्त्य गरेको भनिन्छ। त्यो दुवै गर्नलाई प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेपछि राष्ट्र प्रमुख राष्ट्रपतिद्वारा छ। तर के भयो त, व्यवस्थापिकाको बैठक बोलाउनलाई कार्यपालिकाको प्रमुखको सिफारिस चाहिने रहेछ। त्यस्तै अर्को व्यवस्थापिकामा प्रस्तुत गरिने विधेयक मुख्य रूपमा कार्यपालिकाले तयार गर्दछ। कार्यपालिकाको मन्त्रीहरूले चाहिँ कुन खालको कानुन अब चाहियो होइन, त्यस्तो चाहिँ कानुन बनाउनलाई सुरुमा विधेयकको रूपमा जान्छ। त्यो विधेयक तयार गर्ने काम चाहिँ कार्यपालिकाले गर्दछ। ल स्क्रिनसट लिनुहोस् है भाइ बहिनीहरू, यति नै छ यसको अन्तर सम्बन्धका बुँदाहरू। हस्, म अहिले अर्को 6 नम्बर प्रश्नमा गएँ। व्यवस्थापिका र न्यायपालिका बीचका अन्तर सम्बन्ध बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। प्रश्न यस्तो छ, यो चाहिँ फेरि अर्को व्यवस्थापिका र कार्यपालिकाको अघि भयो, अब व्यवस्थापिका र न्यायपालिकाको बीचको अन्तर सम्बन्धहरू। अब यसमा चाहिँ उत्तर भनेर हामीले सुरु गर्यौँ। पहिलो बुँदा, व्यवस्थापिकाले कानुनको निर्माण गर्दछ। व्यवस्थापिकाले के को निर्माण गर्छ रे? कानुनको। कसरी? त्यो पनि अस्ति म्यामले भन्नुभएको छ, विधेयकको रूपमा सुरुमा विधेयक प्रस्तुत गर्ने, अनि त्यसपछि त्यो विधेयकमा माथि संसदीय सुनवाई छलफल हुन्छ। विभिन्न समिति उपसमितिले पहिला त्यसमाथि चाहिँ छलफल गर्छ, अनि उपसमितिले अन्तिम प्रतिवेदन ल्याइसकेपछि त्यो विधेयकलाई फेरि त्यो परिमार्जन गरी हाउसमा भनेको संसदमा छलफल, खुला छलफलको लागि लगिन्छ। अनि खुला छलफलमा भएका कुराहरूमाथि नै गम्भीर छलफल गरिसकेपछि अन्तिम रूप दिने काम गरिन्छ व्यवस्थापिकाको विधेयकको मस्यौदा, होइन। त्यसपछि अनि राष्ट्रपति राष्ट्रिय सभामा पेश गरिन्छ। राष्ट्रिय सभाले सुझाव दिने हो भने सुझावसहित फिर्ता गर्छ, ठिक लाग्यो भने त्यो ठिक भनेर फिर्ता गर्छ। सुझावसहित फिर्ता गरेको खण्डमा फेरि व्यवस्थापिकामा चाहिँ छलफल हुन्छ र उसलाई चाहिँ फेरि पुनर्लेखन गरेर फेरि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाबाट पनि ओके भइसकेपछि चाहिँ त्यो विधेयकलाई राष्ट्रपति समक्ष प्रस्तुत गरिन्छ। राष्ट्रपतिले 30 दिनभित्र त्यसमा प्रमाणीकरण गरेपछि त्यो विधेयक चाहिँ कानुन बन्छ। यस्तो प्रक्रियाले व्यवस्थापिकाले कानुनको निर्माण गर्छ। तर त्यो कानुनमा पछि कार्यान्वयन गर्ने क्रममा केही कुराहरू व्याख्या गर्नु पर्यो भने त्यसलाई न्यायपालिकाले अर्थात् अदालतले गर्दछ। अर्को, व्यवस्थापिकाले प्रधान न्यायाधीश र अन्य न्यायाधीश विरुद्ध महाअभियोग लगाउन सक्छ। भनेको चाहिँ उहाँको काम कर्तव्यहरूमा काम गराइ शैलीमा ठिक छैन भने चाहिँ, ठिक लागेन अथवा यो चाहिँ राम्रो भएन भने चाहिँ व्यवस्थापिकाले नै फेरि बहुमतद्वारा प्रधान न्यायाधीश भनेको सर्वोच्च अदालतको मुख्य प्रमुख न्यायाधीश र अन्य न्यायाधीश भनेको अन्य न्यायाधीशहरू विरुद्ध पनि महाअभियोग भनेको चाहिँ अविश्वासको प्रस्ताव नै हो भाइ बहिनीहरू। यस्तो खालको काम गर्न योग्य छैन भनेर लगाउने एउटा दोषारोपण जस्तोलाई महाअभियोग भनिन्छ। त्यो गरे बेला बहुमतले पारित भयो भने उहाँले काम गर्न पाउनुहुन्न, त्यस्तो पनि लगाउन सक्छ व्यवस्थापिकाले कार्यपालिकाको प्रधान न्याय सरी न्यायपालिकाको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू विरुद्ध। अब अर्को रहेको छ व्यवस्थापिकाले बनाएको कानुनको संवैधानिक परीक्षण, संविधान अनुसार चाहिँ यो चाहिँ योग्य छ कि छैन, संविधानसँग बाजिएका मुद्दाहरू आए कि के छ भनेर त्यसलाई जाँच्ने काम चाहिँ न्यायपालिकाले गर्दछ। बनाउने अधिकार व्यवस्थापिकालाई भए तापनि त्यसको संवैधानिक परीक्षण गर्ने अधिकार चाहिँ काम चाहिँ न्यायपालिकाले गर्दछ। त्यस्तै अर्को प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सिफारिसमा हुने संवैधानिक सुनवाई व्यवस्थापिकाले गर्दछ। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिको लागि अब त्यसलाई चाहिँ होइन संवैधानिक परिषदले सिफारिस गरे हुन्छ अनि ती व्यक्तिहरूको चाहिँ कानुनी कुराहरूको बारेमा चाहिँ सुनवाई गर्ने चाहिँ व्यवस्थापिकाले गर्दछ। मुद्दा मामलामा को रोहमा अदालतले दिएको आदेश व्यवस्थापिकाले पालन गर्नु पर्दछ। यो भनेको चाहिँ मुद्दा मामला चल्ने क्रममा अदालतले बन्दी प्रत्यक्षीकरण होइन विभिन्न किसिमको आदेश दिन सक्छ। आदेश दिँदाखेरि यो चाहिँ व्यवस्थापिकाले नै पालना गर्नुपर्छ। र स्क्रिनसट गर्नुभयो गर्नुहोस् है तपाईँहरूले। हेलो, स्क्रिनसट गर्नुभयो होइन त? ल, अब म अघि बढेँ। कार्यपालिका र न्यायपालिका बिचमा रहेको अन्तर सम्बन्ध फेरि अर्को। अब यसमा चाहिँ सुरुको बुँदा।
हजुर, साउन्ड आएको हो।
हजुर।
हजुरको ब्याकग्राउन्ड साउन्ड आएको हो।
हजुर, अलिअलि ब्याकग्राउन्ड साउन्ड आइरहेको छ।
कालीकोटले के भन्दै हुनुहुन्छ?
हजुर, कालीकोटको दीपक भाइले हात उठाउनु भएको छ, के भन्न खोज्नु भइरहेको छ?
ल भन्नु त दीपक भाइ।
दीपक भाइ त्यतिकै उठ्या हो कि बोल्नु भएन?
किन उहाँ अनम्युट नेटले काम गरेन।
छ नम्बर।
सर, देखाइदिनु।
हजुर।
6 नम्बरको देखाइदिनु न।
6 नम्बरको?
अँ सर, अघि नै सर नेटवर्क स्लो रहेछ।
ल ल, मैले देखाइदिएँ, हेर्नु त।
भयो सर।
हुन्छ सर, अगाडि बढौँ।
ल, अब स्क्रिनसट गर्नुभयो दीपक भाइले, होइन त? अब कार्यपालिका र न्यायपालिका बीच रहेको अन्तर सम्बन्धलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यसमा चाहिँ पहिलो बुँदा, प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्दछन्। न्यायपालिकाको प्रधान न्यायाधीश र न्यायाधीशहरू नियुक्ति गर्नको लागि अब यो चाहिँ संवैधानिक परिषदको अध्यक्षता चाहिँ एउटा संवैधानिक परिषद भन्ने हुन्छ।
त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था संविधानले नै गरेको छ। त्यसरी दोहोरो छ अन्तर सम्बन्ध। अर्को रहेको छ प्रधान न्यायाधीश र अन्य न्यायाधीश रहने संवैधानिक इजलासले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारको विवादबारे सुरु कारवाही र किनारा लगाउँछ है। यो भनेको चाहिँ इजलास भनेको चाहिँ अब न्यायाधीशहरू बस्ने बेन्चलाई इजलास भनिन्छ, जुन चाहिँ एक सदस्य एकजना न्यायाधीश पनि हुनसक्छ, एकल इजलास नै हुनसक्छ, संयुक्त इजलास एकभन्दा धेरै न्यायाधीशहरू बसेको इजलास नै हुनसक्छ। त्यस्तो इजलासले चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्र अधिकारहरूको बारेमा चाहिँ केही विवाद भयो भने यो काम कसले गर्ने, जस्तो अहिले शिक्षाको हकमा हेर्ने हो भने अनुसूची 8 मा स्थानीय तहलाई माध्यमिक तहको शिक्षा दिएको छ। अनि शिक्षकहरूले अस्ति हामीले वैशाखमा माग गर्दाखेरि चाहिँ यसलाई झुकेर सङ्घमा राख्नुपर्छ भन्यौँ। त्यस्तै कुनै अरू वन सम्बन्धी कसले गर्ने के गर्ने भन्ने विवाद आयो भने चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारले यो त क्षेत्र मेरो हो होइन, यो कर उठाउने क्षेत्र मेरो हो भनेर विवाद गर्नुभयो भने त्यसको सुरु कारबाही र किनारा भनेको सुरुमा मुद्दा सुरु गर्ने र त्यसलाई सबै कुरो सुनेर अन्तिममा फैसला दिने काम पनि त्यो उसले गर्दछ, यो इजलासले, न्यायपालिकाको इजलासले गर्दछ, किनारा लगाउँछ। त्यस्तै अर्को सरकारका नाममा अदालतले दिएका आदेश कार्यपालिकाले पालना गर्दछ। सरकारले पालनै गर्नुपर्ने हुन्छ, नत्र अदालतको अवहेलना गरेको भन्ने फेरि अर्को कारवाही हुन्छ है भाइ बहिनीहरू। त्यसैले त्यस्तै अर्को न्यायपालिकाको लागि आवश्यक प्रशासनिक र आर्थिक प्रबन्ध सरकारले गर्दछ। जुन न्यायपालिकालाई आवश्यक पर्ने प्रशासनिक जनशक्ति, कार्यालय, विभिन्न किसिमको सिस्टमहरू र उहाँहरूलाई सेवा सुविधाको लागि तलब खान, कार्यालय सञ्चालन गर्न चाहिने आर्थिक कुराको प्रबन्ध चाहिँ सरकारले नै बजेट बनाउँदा नै छुट्याएर प्रश्नहरू छन् भने हाम्रो अदालत, हाम्रो नेपालको कानुनले के भन्छ, यस्तो गर्न मिल्छ कि मिल्दैन यो सन्धि सम्झौताहरू भनेर सरकारले जानकारी माग्नको लागि लेखी पठाएको हुन्छ। त्यस्तो पत्रहरू प्राप्त भयो औपचारिक रूपमा भने न्यायपालिकाले पनि औपचारिक रूपमै संवैधानिक कुराहरू यस्तो यस्तो छ, संविधानको चाहिँ विपरीत हुन्छ वा हुँदैन भन्ने विषयमा आफ्ना सल्लाह सुझाव राय परामर्शहरू दिने काम गर्दछ। ल स्क्रिनसट गर्नुहोस् है भाइ बहिनीहरू, एकजना भाइको छुटेर फेरि भन्नुभएको थियो, त्यसका बुँदागत रूपमा चाहिँ यही नै भए। अब मैले लगभग 4 नम्बरमा आउने प्रश्नहरू सकाएँ। यो ज्ञान र बोधसँग सम्बन्धित भएको हुनाले भाइ बहिनीहरूको प्रश्न पनि धेरै छैन होला यसमा। अब म लङ क्वेसनपट्टि गएँ है त। लङ क्वेसनमा जाँदाखेरि चाहिँ लामो उत्तर आउने प्रश्नहरू चाहिँ उच्च दक्षता क्षेत्रबाट सोध्ने हुनाले अलिकति हामीले बुझेर लेख्नुपर्ने खालको प्रश्नहरू हुन्छन्। जस्तै न्यायपालिकालाई किन कानुनको संरक्षक मानिन्छ, नेपालमा का न्यायपालिकाको संरचना उल्लेख गरी न्यायपालिकाका न्यायिक र परामर्श सम्बन्धी कार्यहरू। अघि हामीले चाहिँ परामर्श दिन्छ कार्यपालिकालाई मागेको खण्डमा भनेर भन्यौँ होइन। त्यस्तै गरी अब यसमा चाहिँ अब छोटकरीमा त्यही दुईटा कार्यलाई चाहिँ के कसरी गर्छ त वर्णन गर्नुहोस् भनेर यसको चाहिँ अलिकति विश्लेषणात्मक उत्तर लेख्नुपर्ने गरी सोधेको छ। जसमा हामीले पहिला उत्तरमा अलिकति हामीले पृष्ठभूमिबाट सुरु गर्नुपर्छ भनेको थिएँ मैले अघिल्लो कक्षा अघि धेरै अगाडि एउटा दुईटा कक्षा लिँदाखेरि। त्यसमा यहाँहरूलाई जस्तै न्यायपालिकाले जनताको सर्वोच्चतालाई स्वीकार गरी देशवासीहरूका लागि बनेका कानुनका संरक्षकका रूपमा कानुनको पालना नभएको खण्डमा नागरिकहरूलाई न्याय दिलाउन, संविधान र कानुनको व्याख्या गर्न संरक्षकका रूपमा अधिकार सहित स्वतन्त्र न्यायपालिकाको व्यवस्था संविधानको अङ्गका रूपमा न्यायपालिकाको गठन गरिएको हुन्छ। न्यायपालिकाका भनेपछि बहुवचन सबै तहको न्यायपालिका गठन गरिएको हुन्छ भनेर यसरी पृष्ठभूमि अलिकति लेख्नु पर्यो। त्यसपछि अब किन संरक्षक मानिन्छ भन्ने कुरा चाहिँ अब यहाँ अलिकति आए होइन। न्यायपालिकाको संरचना संविधानमा अनुसार नेपालका न्यायपालिकाका तीनवटा तहहरू हुन्छन्।
भाइ बहिनीहरू, मैले यहाँहरूलाई एकछिन पढ्नुहोस् भनेर छोडिदिएको थिएँ, पढ्नुभयो होला है। यो सबैभन्दा माथिल्लो तहको न्यायपालिका हो सर्वोच्च अदालत। अब यसमा चाहिँ परामर्श सम्बन्धी भन्दा पनि यसको पहिला तह उल्लेख गर्नुहोस् पनि भनेको छ है। उल्लेख गरी भनेको हुनाले यो अघि पनि भनिसकेको कुरा हुनाले मैले बिचमा बोलिनँ। खालि सर्वोच्च अदालतमा 20 जनासम्म अतिरिक्त न्यायाधीश रहने, उच्च अदालतमा 7वटा प्रदेशमा 7वटै उच्च अदालतहरू रहन्छन् भनेर भने। त्यस्तै गरी अब यसमा चाहिँ एकजना मुख्य न्यायाधीश र आवश्यकता अनुसार उच्च अदालतमा अन्य न्यायाधीशहरू पनि रहने भनेर यहाँ लेखिएको कुरा छ। अघिको भन्दा अलिक बढी भनेको यसमा यो लेखिएको छ। त्यसो हुनाले अब यो दुईटा पेजमा लङ एन्सर भएको हुनाले यो दुईटा पेजमा चाहिँ जान्छ हैन। भाइ बहिनीहरूले यो पहिलो पेजको उत्तरलाई चाहिँ स्क्रिनसट गरिराख्नु भयो भने हुन्छ है। यो 7 नम्बरमा सोध्ने खालको क्वेसन हो। त्यसो हुनाले अब यहाँहरूले चाहिँ यो प्रश्नलाई चाहिँ यो खण्डको यो पेजलाई चाहिँ स्क्रिनसट गर्नुहोस्। म अगाडि बढ्छु है। अब यस्तै गरी न्यायपालिकालाई किन कानुनको संरक्षक मानिन्छ भन्ने अघिकै आयो। यसमा चाहिँ तिनवटै तहको सकेको थिएन। तेस्रो तहमा जिल्ला अदालत, 77वटा जिल्लामा 77वटै अदालतहरू हुन्छन्। यो चाहिँ सबैभन्दा तल्लो तहका न्यायालयहरू हुन् भनेर सुरुमा न्याय पाएन नागरिकहरूलाई अन्याय भएको खण्डमा सुरुमा मुद्दा दर्ता गर्ने तह चाहिँ जिल्ला अदालत हो भनेर लेखिएको छ। अब बल्ल दोस्रो खण्डले मागेको न्यायपालिकाका कार्यहरू, यो पनि सबुत प्रमाणको आधारमा चाहिँ पीडकलाई सजाय सुनाउने र पीडितलाई चाहिँ क्षतिपूर्ति तिराउने कार्य पनि गर्दछ। यसरी तिनौँ न्यायपालिका तिनवटा तहबाट जनताको अधिकारको रक्षा गरेर संरक्षकत्व प्रदान गर्दछ भनेर हामीले लेख्यौँ। त्यसपछि बल्ल यहाँ दुईटा कार्यलाई अलिक डिटेलमा लेख्नुहोस् भनेको कुरा चाहिँ यो यसरी आउँछ भाइ बहिनीहरू। न्यायपालिकाका प्रमुख कार्य न्याय नागरिकहरूलाई अदालतहरूबाट न्याय प्रदान गर्नु र दोषीलाई दण्ड सजाय र निर्दोषलाई क्षतिपूर्तिको फैसला गर्नु हो। यस्तो कार्यले अथवा यस्तोले जनताले अन्याय सहनु पर्दैन। न्यायपालिकाले देवानी तथा फौजदारी दुवै प्रकृतिका, अघि भनेको छु है भाइ बहिनीहरू मैले, देवानी तथा फौजदारी दुवै प्रकृतिका भनेको यहाँ दुव भएछ, दुवै प्रकृतिका मुद्दाहरू सुनी फैसला गर्दछ। सुनी के को आधारमा त आवश्यक दशी प्रमाण, सबुत प्रमाण र बहस साक्षीका बयानहरूको आधारमा चाहिँ सुनी भनेको छ। यहाँ आधारमा घटनाको अवस्था विश्लेषण वा तथा फैसला गर्दछ। एकछिन है रवि भाइ, म यो सिद्ध्याउँछु अनि तपाईँको लिइहाल्छु। अब यसमा मैले लास्ट लाइनहरू पढ्दै थिएँ सायद, फैसला गर्दछ यही लाइनमा। अब खमा चाहिँ परामर्श सम्बन्धी कार्य, न्यायिक कार्यको दुई प्याराग्राफ भयो, निम्नानुसार व्याख्या गर्न सकिन्छ। र अर्को परामर्श सम्बन्धी कार्य चाहिँ न्यायपालिकाको हजुर हजुर भन्नुहोस् त। रवि खड्का।
सर फेरि त्यो के अरे लङ क्वेसन एन्सर सुरुबाटै देखाइदिनु न, मेरो नेटै गयो के।
सुरुबाट मैले अघि दोस्रो पेजमा जान्छु, स्क्रिनसट गर्नु है भनेको थिएँ नि त, एकछिन अडेको नि हो। ल म देखाउँछु है त। पर्खनुहोस् है, यो होइन है, अहिले ल यसलाई गर्नुहोस् त स्क्रिनसट। रवि भाइले भन्नुभयो भने फेरि देखाएको यो गर्नुभयो, स्क्रिनसट गर्नुभयो।
ए सर, अब अर्को दुई नम्बर, अब दुई नम्बरको।
अहिलेको यो दुईको, ल अब दुईको यो हो, यो पेज है, त्यही क्वेसनको हो यो, एउटै क्वेसनको दुईटा पेज हो के। त्यसलाई हजुरहरूले गरिराख्नुहोस् अनि पछि पढ्नलाई अलिकति मैले यो गर्नुहोस् त स्क्रिनसट। अब न्यायपालिकाले चाहिँ कसलाई कसलाई परामर्श दिन्छ, कस्तो बेलामा दिन्छ भन्दा सर्वोच्च निकाय हो खको परामर्श सम्बन्धी कार्यको व्याख्या गर्न बाँकी थियो भाइ बहिनीहरू। त्यसमा चाहिँ अडचन, संवैधानिक अडचन, अप्ठ्यारा तथा अस्पष्टताहरूबारे सरकार र व्यवस्थापिकालाई चाहिँ प्रचलित कानुनी मान्यता र मर्म अनुसार सल्लाह मागेको खण्डमा परामर्श, सल्लाह रायहरूलाई परामर्श पनि भनिन्छ, त्यो दिने कार्य पनि गर्दछ। यस्ता कार्यको लागि अदालतले सरकार वा अन्य पक्षहरूका नाममा विभिन्न प्रकारको आदेश जारी गरी सचेत गराउन, उत्तर माग्न, ध्यान आकर्षण गर्न वा चाहिँ परमादेशहरू नै जारी गर्न पनि वा निश्चित धारणाहरू सार्वजनिक गर्न सक्छ भनेर यो प्रश्नको उत्तर चाहिँ सकायो भाइ बहिनीहरूले। अब यो पनि स्क्रिनसट गर्नुहोस्। सकाएँ मैले यो 7 नम्बरको 1 नम्बरको क्वेसन, 7 नम्बर खालको प्रश्न नम्बर 1 को क्वेसन है। ल स्क्रिनसट लिनुभयो सबजनाले। ल अर्को एउटा 2 नम्बरमा यसमा चाहिँ समीक्षा गर्नुहोस् भन्ने क्वेसन। यो समीक्षा गर्ने, विश्लेषण गर्ने, तर्क प्रस्तुत गर्ने मुद्दाहरू भन्यो भने 7मा सोध्छ। यहाँलाई कस्तो लाग्छ, ठिक लाग्छ? मूल्याङ्कन गर्नुहोस्, यहाँको धारणा चाहिँ मूल्याङ्कन गर्दै मुद्दामा राख्नुहोस्, समीक्षा गर्नुहोस् भन्ने प्रश्नहरू चाहिँ उच्च दक्षता क्षेत्रको हुन्छ भाइ बहिनीहरू। 7 नम्बर चाहिँ एकाइ 1बाट उच्च दक्षताको, एकाइ 5बाट उच्च दक्षताको क्वेसन हुन्छ। अनि त्यसमा चाहिँ यदि यो हाम्रो न्यायपालिका भन्ने पाठबाट आयो भने चाहिँ यस्तो मोडेलको पनि आउन सक्छ भनेर एक सचेत नेपाली नागरिकको हैसियतबाट नेपालको न्यायपालिकाले वर्तमानमा गरेका कार्यहरूको समीक्षा गर्नुहोस् भनेर मैले चाहिँ अब यहाँ चाहिँ एउटा प्रश्न बनाएको छु। यसको उत्तरहरू पनि छन्। अब क्रमशः उत्तर यसरी आउँछ। पहिलो पेज यही नै मात्रै हो, यहाँहरूले स्क्रिनसट गरिराख्नु भयो हुन्छ। उत्तर, नेपालको न्यायपालिकालाई नेपालको संविधान 2072 को भाग 11 मा व्यवस्था गरिएको छ। त्यसअनुसार नेपालका न्यायालयहरू स्वतन्त्र, निष्पक्ष र स्वायत्त हुनेछन् भन्ने उल्लेख गरिएको छ। हामीले नेपालका न्याय प्रणालीहरूको सम्पादकको रूपमा सर्वोच्च अदालतलाई लिन सक्छौँ। संरक्षक पनि हो, सम्पादक भनेको मुख्य माथिल्लो तह भनेकोले सम्पादन गर्ने क्रममा सबैभन्दा मुख्यलाई सम्पादक। आरोही ठकुरी, ल भन्नुहोस्, आरोही ठकुरीको चाहिँ म नै खोलिदिन्छु है त, यहाँ कसरी हुन्छ केही भन्न खोज्नु भएको हो आरोही ठकुरीले? छैन, ल सरहरूले खोलिदिनु सर, यहाँ यहीँ रहेछ, अनम्युट गरेँ मैले। ल बोल्नुहोस् त, के सोध्न खोज्नु भएको?
सर, योभन्दा अगाडिको क्वेसन देखाइदिनु न, मेरोमा नेटवर्क आएको थियो।
ए हो, त्यही भन्नलाई हो, म त केही विषयवस्तुकै। हस् हस् हस्, एकैछिन। 1 नम्बर प्रश्न भन्नुभयो हो बहिनीले। हाम्रो त्यहाँ भिडियो लाइभ भइरहेछ, तपाईँले त्यसबाट हेर्नु न है। त्यहाँ त किन यो भइरहेको छैन अगाडि गएर। ल पक्नुहोस् है त, म यहीँबाट पनि देखाइहाल्छु तपाईँलाई, अलिकति टाइम चाहिँ गयो सबै साथीहरू। ल ल आरोही बहिनी, यो पहिलो पेज, लाङ क्वेसनको पहिलो पेज, यो उत्तर गर्नुहोस् त आरोही ठकुरी बहिनी हो कि को हुनुहुन्छ। अनि त्यस्तै अर्को चाहिँ पक्नुहोस् है, एकछिन पुरा पेज भएपछि गर्नु। अब यो चाहिँ ल, यो दोस्रो पेज, लङ क्वेसनको प्रश्न नम्बर 1 को अहिलेको पहिलो पेज, यो दोस्रो पेज है त। अनि म यसमा बयान गरिरहेको थिएँ, भाइ बहिनीहरूलाई यसमा बयान गरिरहेको थिएँ। पहिलो चाहिँ हो यो, यसलाई गर्नुहोस्, पहिलो पेज हो भनेको थिएँ मैले, स्क्रिनसट गर्नुहोस् भनेको थिएँ। नेपालको न्याय यो बिचमा सम्पादकको रूपमा, न्याय प्रणालीहरूको सम्पादकको रूपमा सर्वोच्च अदालतलाई दिन सक्छौँ। यसले समय समयमा कार्यपालिका र व्यवस्थापिकालाई विभिन्न नजिर स्थापित गराउने, नजिर भनेको अघि भनिसकेको छु है मैले भाइ बहिनीहरूलाई, नजिर स्थापित गराउने खालका आदेशहरू जारी गरेको छ। जस्तै संसद विघटनको विरुद्धमा परेको रिटको जवाफमा नयाँ सरकार गठन गर्न समय सीमा तोकिदिएको आदेश, रिट खारेज भएको सूचना वा मुद्दा हेर्दा हेर्दै तामेलीमा राखिदिएका घटना, रवि लामिछानेको मुद्दामा गरेका विविध खालका फैसलाहरू आदि नेपालको न्यायपालिकाका समसामयिक कार्यहरू हुन्। त्यस्ता कार्यहरू कुनै समय अवधिभित्रै भएका छन् भने कुनै लामो समयसम्म हेर्दा हेर्दैमा राखिएका छन्। समान प्रकारका सूचनाहरूमा बार र बेन्चको सदस्यहरू फरक फरक हुन साथ फैसलामा पनि विविधता देखिएको छ, जुन कानुनी सर्वोच्चताको लागि गम्भीर प्रश्न हो। तर हामीले अदालतले गरेको फैसलाको पालना गर्नै पर्ने हुन्छ भनेर यसरी समीक्षात्मक प्याराग्राफ एउटा लेखिएको छ, जसमा मैले समसामयिक हालसालै समाचारहरूमा आएका रवि लामिछानेका मुद्दाहरू, त्योभन्दा अगाडि वर्षहरूमा गएका यो चाहिँ संविधानको होइन पालना गराउनलाई चाहिँ यो संसद विघटनको विरुद्धमा परेको मुद्दामा चाहिँ नयाँ सरकार गठन गर्न समय सीमा तोकेका कुराहरू अनि कुनै मुद्दाहरू चाहिँ होइन अब बार र बेन्चको व्यक्ति फरक हुने बित्तिकै फरक खालका आउने विविधता देखिएको फैसलाहरूको बारेमा पनि लेखेको छु। मलाई आशा छ यहाँहरू सबैले स्क्रिनसट गर्नुभयो होला। अब फौजदारी न्यायका सामान्य सिद्धान्तहरू। फौजदारी न्याय भनेको चाहिँ के हो? अब यो फौजदारी न्यायमा कानुन बमोजिमको काम कसुर नहुने, अब कानुन बमोजिम बाहेकका काममा सजाय, कानुन बमोजिम बाहेक सजाय नहुने। त्यस्तै अर्को रहेको छ तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, एउटै कसुरमा दोहोरो सजाय नहुने, स्वच्छ सुनवाईबाट वञ्चित नहुने, सुनवाई हो त्यो। त्यस्तै अर्को आफ्ना विरुद्ध साक्षी हुन कर नलाग्ने, आफ्नो विरुद्ध आफैले साक्षी प्रमाण बोक्नु पर्यो भन्ने त्यस्तो कर लाग्दैन कानुन फौजदारी न्यायमा। सामान्य सिद्धान्तहरू, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, आरोपी मात्रै हुन्छ। त्यही भएर कसुरदार जस्तै गरी पत्रिकाहरूले लेख्यो, धेरै व्यक्तिहरूलाई यसरी पहिल्यै होइन धेरै बेइज्जत गर्यो, उता कस्टडीमा बस्ने बित्तिकै भन्ने समाचारहरू पनि आइरहेको हुन्छ नि। अब त्यो फैसला गरेर कसुरदार प्रमाणित नभएसम्म व्यक्तिलाई कसुरदार नमानिने, खालि आरोपित भनेर छलफल छानबिनको लागि पक्रेर लगेको हुन्छ है त। त्यस्तै अर्को बालबालिकाले गरेको काम कसुर नहुने। अब यो 16 वर्ष, अहिले 18 वर्ष मुनिकोलाई नै अब भनेको छ होइन, अस्ति यौनजन्य हिंसामा त 16 वर्ष मुनिकोलाई बालबालिका भन्छौँ, उनीहरूले गरेको काम कसुर नहुने। ल, होस ठेगानमा नभएको व्यक्तिले गरेको काम कसुर नमानिने, मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइको लागि मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइको लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने, असल नियतले गरेको काम कसुर नहुने आदि लगायतका फौजदारी न्याय सम्बन्धी सामान्य सिद्धान्तहरू रहेका छन्। भाइ बहिनीहरूले यसलाई पनि स्क्रिनसट गर्नुहोस्, यसलाई पनि स्क्रिनसट गर्नुहोस् त भाइ बहिनीहरू। यो अलिकति कसरी सम्पादन के हो, किन होइन हामीले कसरी हुनुपर्ने समीक्षा गर्नु पर्यो भने यो कुरो चाहिँ जानकारी रहेछ विद्यार्थीलाई भनेर जाँच्ने सर म्याडमहरूले भन्नुभयो भने माथिको कम्तीमा प्याराग्राफमा कमाले छुट्याएको भन्दा माथिको चाहिँ यहाँहरूलाई थाहा भयो भने पनि हाम्रो व्यवहारिक जीवनमा नि धेरै सजिलोहरू हुन जान्छ। यति भन्दै मैले आजको कक्षा यहीँ सकाएँ। भूपति सर, अब भाइ बहिनीहरूलाई एकछिन छलफलमा।
मैले अनम्युट गरिदिएको छु सर, अब भाइ बहिनीहरूले आफ्ना कुरा राख्न सक्नुहुन्छ।
केही प्रश्नहरू छन् भने हजुरहरूले चाहिँ मलाई राख्न सक्नुहुन्छ है, होइन भने हामी औपचारिक समापनतिर जानेछौँ। फेरि लगभग हामीसँग अहिले भाइ बहिनीहरू, हामी शिक्षक साथीभाइ सरहरू म्याडमहरू गरेर 51 जना छौँ। आजको नागरिक चेतना एकाइको न्यायपालिका भन्ने पाठको सम्भावित 4 नम्बर र 7 नम्बरको प्रश्नहरू मैले छलफल गराएँ। यहाँहरूलाई केही छ भने भन्नुहोस्, म 1 मिनट जति कुर्छु।
नभए भूपति सरले बोल्नुभयो हुन्छ है सर।
हस्, धेरै धेरै धन्यवाद बालकुमार सर।